अबको पालो खास खास खबर। ताप्लेजुङ सरोकार केन्द्र काठमाडौँले तिलगङ्गा आँखा प्रतिष्ठानका संस्थापक तथा कार्यकारी निर्देशक डाक्टर सन्दोक रोहित आँखा अभिनन्दन गरेको छ। उपचारका क्षेत्रमा पुर्याएको विशिष्ट योगदानको कदर गर्दै सभामुख देवराज घिमिरेले एक समारोहबीच डाक्टर रोहितलाई अभिनन्दन गरेका हुन्। ताप्लेजुङ ओलाङचुङ्गोलामा जन्मिएर विश्वस्तरीय आँखा अस्पतालको विकास र बिरामीको उपचार गरी नेपाललाई आँखा उपचार सम्बन्धी संसारकै शैक्षिक हबका रूपमा विकास गर्न रोहित सफल भएका छन्। गोर्खाको धार्जे गाउँपालिका 5 रेसेमा पहिरोमा बेपत्ता भएका थप एकजनाको शव 7 दिनपछि फेला परेको छ। हारुघाट गाउँपालिका 8 लामा गाउँका 24 वर्षीय रमेश परियारको शव शनिबार बिहान घटनास्थलदेखि करिब 2 किलोमिटर तल रेसे खोलामा फेला परेको प्रहरीले जनाएको छ। घटनाको अघिल्लो दिन स्थानीय जितबहादुर गुरुङको कृषि फार्ममा बास बसेका ट्र्याक्टर चालक परियार पहिरोमा परेर बेपत्ता भएका थिए। दाङको तुलसीपुरमा खोलाले अटो रिक्सा बगाउँदा बेपत्ता भएका दुईजना मध्ये एक महिलाको शव फेला परेको छ। तुलसीपुर 4 खान्द्रे निवासी 55 वर्षीय सीता आले तुलसीपुर 15 ग्वारखोलामा मृत भेटिएकी हुन्। तुलसीपुर बजारबाट खान्द्रेतर्फ जाँदै गरेको रा 1 ह 4055 नम्बरको अटो रिक्सालाई बेचनी खोलाले बगाएको थियो। मकवानपुरको सिस्नेरीमा सुमो पल्टिँदा 10 जना घाइते भएका छन्। हेटौँडा काठमाडौँ जोड्ने छोटो दूरीको कुलेखानी सिस्नेरी काठमाडौँ सडक खण्ड अन्तर्गत इन्द्र सरोवर गाउँपालिका 3 सिस्नेरीमा अनियन्त्रित भई सुमो पल्टिएको हो। काठमाडौँबाट वीरगञ्ज जाँदै गरेको मधेस प्रदेश 03 001 ज 0362 नम्बरको सुमो आफै अनियन्त्रित भई सडकको नाला साइडमा पल्टिएको प्रहरीको भनाइ छ। मकवानपुरको महादेव घाटारमा माथिबाट खसेको पहिरोले सडक धसिएपछि कान्तिलोक पथ अवरुद्ध भएको छ। इलाका प्रहरी कार्यालय ठिगनका प्रहरी निरीक्षक खगेन्द्र कुमार दाहालले पहिरोले बाटो अवरुद्ध भएको बताएका छन्। सडकले करिब 70 मिटर जति ट्र्याक नै बगाएकाले सडक सञ्चालनमा ल्याउन केही समय लाग्ने प्रहरीले जनाएको छ। प्रधानमन्त्री केपी ओलीले नेपाल क्रिकेट संघ क्यानसँग छलफल गरेका छन्। क्यानका अध्यक्ष चतुरबहादुर चन्द र सचिव पारस खड्का लगायतसँग क्रिकेटका कुरा भएको प्रधानमन्त्री ओलीले सामाजिक सञ्जाल मार्फत जानकारी दिएका हुन्। आफ्नो नेतृत्वमा सरकार बनेसँगै ओलीले पहिलो निर्णय नै 300 दिनभित्र त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानलाई सुविधा सम्पन्न रङ्गशाला बनाउने घोषणा गरेका थिए। सन् 2024 को मिस नेपाल वर्ल्डको उपाधि आसमा कुमारी केसीले हात पारेकी छन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रमका बीच उनलाई विजेता घोषित गरिएको हो। मिस नेपाल अर्थ सुमना केसी बनिन् भने करुणा रावतले मिस नेपाल इन्टरनेसनलको उपाधि हात पारिन्। पोखरा महानगरपालिकाभित्र सञ्चालित सार्वजनिक यातायातको प्रदूषण जाँच सुरु गरिएको छ। यातायात व्यवस्था कार्यालयले आज पोखरा यातायात प्रणाली अन्तर्गत सञ्चालित बसहरूको प्रदूषण परीक्षण गरेको हो। मापदण्डभन्दा बाहिर रहेका सवारी साधन सञ्चालनमा रोक लगाउन सवारी साधनहरूको प्रदूषण जाँच सुरु गरिएको यातायात व्यवस्था कार्यालयले जनाएको छ। नेपाल डेरी एसोसिएसनले सुरु गरेको मोही अभियानमा कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले पनि साथ दिएका छन्। दरबार मार्गको ओरिएन्टल क्याफेमा सुरु भएको रैथाने एग्रो प्रोडक्ट्स मेलामा प्रत्येक शनिबार बिहान 7 देखि बिहान 10 बजेसम्म प्रत्यक्ष ठेकीमा मोही तुल्याई खुवाउने गरिन्छ। सो अभियानमा मन्त्री अधिकारी उपस्थित भई मोही पार्ने काममा सहभागी भएका छन्। रुसको निज्नी चागिल सहरमा रहेको एक आवासीय भवन भत्किँदा 4 जनाको मृत्यु भएको छ। निज्नी चागिलमा रहेको 5 तले ग्यासबाट चल्ने भवनको दुईवटा प्रवेशद्वारमा ग्यास एयर मिश्रण विस्फोटका कारण भवन भत्किएको हो। भग्नावशेषबाट 7 बालबालिका सहित 15 जनाको उद्धार गरिएको छ।